बुक लभरहरूको लागि आज मैले मिनी भ्लग लिएर आएको छु। कादोकावा कल्चर म्युजियम हिगासी तोकोरोजावामा पर्छ। म मिनामी उरावाबाट नोरिकाए गरेर हिगासी तोकोरोजावासम्म गएको थिएँ। हिगासी तोकोरोजावा एकीमा एक्जिट गरिसकेपछि लगभग 10 देखि 12 मिनटको पैदल यात्रापछि हामी यो ठाउँमा पुग्न सकिन्छ। यो बाहिरको एरिया हो, हेर्न सक्नुहुन्छ। यो बिल्डिङ र यो एरिया एकदमै राम्रो छ, एकदमै शान्त छ। र यो बिल्डिङ चाहिँ आर्किटेक्ट तेङ्गो कुमारले 2020मा बनाउनु भएको हो। स्पेसल डिजाइन गरेर बनाइएको यो बिल्डिङ, यसको बारेमा हजुरले इन्टरनेटमा पनि हेर्न सक्नुहुन्छ, एकदमै फेमस पनि छ। र इन्ट्री गरिसकेपछि सुरुमा आउँछ हजुरको टिकट काउन्टर। टिकटहरू 3 टाइप्सको थियो, स्ट्यान्डर्ड, वान डे पासपोर्ट र इभिनिङ पासपोर्ट। र मैले हेर्न चाहेको ठाउँ चाहिँ स्ट्यान्डर्डमा पर्ने भएकोले मैले स्ट्यान्डर्ड टिकट लिएको थिएँ, जसमा फोर्थ फ्लोर र हजुरको फर्स्ट फ्लोरमा रहेको एरिया पर्छ। र फोर्थ फ्लोरमा हजुर गइसकेपछिको यो एरिया हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ, एकदमै शान्त र त्यहाँ भिडभाड पनि कम नै थियो र इन्भाइरोमेन्ट पनि एकदमै राम्रो थियो। अहिले क्यामेरामा भिडियोमा भन्दा पनि तपाईँले रियल त्यहाँ गएर भिजिट गर्नुभयो भने तपाईँहरूलाई त्यो भाइब्स आउन सक्छ। र यहाँ धेरै थरीको किताबहरू थियो। र म last time South Korea visit गर्दा म त्यहाँको स्टारफिल्ड लाइब्रेरी गएको थिएँ। त्यहाँको डेकोरेसन र त्यो मलाई एकदमै मन परेको हुनाले चाहिँ म कादोकावा कल्चर म्युजियम हेर्न गएको थिएँ। एकदमै राम्रो थियो र यहाँ लाइटअप पनि हुँदो रहेछ। म दिउँसो 1 बजेको लाइटअपको टाइममा पुगेको थिएँ। लगभग तपाईँको 6 मिनटको लाइटअप थियो, एकदमै राम्रो थियो। र यहाँभित्र अरू एरियामा चाहिँ पुरानो चिजहरू पनि राखिएको थियो मिनिङसहित, अनि हेर्न सक्नुहुन्छ यसमा। र त्यस पश्चात चाहिँ आफूलाई मन परेको किताबहरू निकालेर पढ्न मिल्ने वातावरण पनि थियो, बस्नको लागि चेयरहरू पनि थियो। र अर्को चाहिँ टाइप्स अनुसार बुकहरू छुट्याएर राखिएको थियो। बुकको टपिक्सहरू पनि एकदमै ओमोसिरोई ओमोसिरोई थियो, हेर्न सक्नुहुन्छ। मैले पनि दुई तिनवटा टपिक्स मात्र भए पनि पढेँ। र यो रह्यो फर्स्ट फ्लोरमा भएको मङ्गाको एरिया। यहाँ चाहिँ धेरै टाइप्सको मङ्गाहरू राखिएको थियो र यहाँ बसेर पढ्नेहरू पनि धेरै नै हुनुहुन्थ्यो। यो चाहिँ तपाईँको फोर्थ फ्लोर एक्जिट गरिसकेपछि चाहिँ तल फर्स्ट फ्लोरमा आएर जानुपर्ने खालको थियो। यो एरिया पनि एकदमै राम्रो थियो, एकदमै शान्त सुन्दर थियो र लाइटहरूले चाहिँ यसलाई अझै राम्रो बनाइरहेको थियो। जापानमा हुने धेरैजनालाई त माङ्गाको बारेमा थाहा नै छ। र अन्तिममा गएँ म लन्च खान। यहाँको लन्च पनि एकदमै मिठो थियो, एकदमै टेस्टी थियो। Thank you.